नेपालीहरूका विभिन्न चाडपर्व नजिकिन थालेका छन्। मौसम पनि बिस्तारै खुल्दै जाने र पर्यटक समेत नेपाल भित्रिने समय हुँदैछ। विदेशमा रहेका नेपाली चाडपर्वको अवसर पारेर नेपाल आउने र विदेश जाने समयमै नेपाल वायु सेवाका विमान थन्किनुले समस्या थप पेचिलो बन्दै गएको छ। नेपाल वायु सेवा निगम विगतदेखि नै भ्रष्टाचार र कमिसनको जन्जालमा फसिसकेकाले पनि यसको अस्तित्वमाथि प्रश्न उठिरहेको छ। निजी विमान कम्पनीले धमाधम विमान थप गरिरहेका बेला नेपाल वायु सेवा निगम भने उडान कटौती गर्ने र गन्तव्य क्षेत्र घटाउने खेलमा देखिन्छ। विभिन्न देशका उडान अवतरण बन्द हुने स्थितिमा पुगेका छन् भने विमान ग्राउण्डेड हुँदा नेपाल एयरलाइन्सको विश्वसनीयता समेत खस्कदो अवस्थामा पुगेको छ। वाइडबडी विमान खरिदमै ठूलो घोटाला भएको तथ्यले पार नपाउँदै तिनै विमानहरूले उडान अवतरण गर्ने स्थिति नबन्दा वायु सेवा निगम घाटाको शिखरमा छ। हङकङ, दुबई, दोहा लगायतका गन्तव्यबाट नेपाल आउन लागेका यात्रु अलपत्र पर्नेदेखि वायुसेवा निगमले विभिन्न एयरलाइन्समा टिकट किनेर यात्रु ओसार पसार गर्ने काम गरिरहेको खुलस्त रूपले प्रवक्ता बताउँछन्।
अल्पकालीन समयमा ग्राउन्डेड भएको कारणले गर्दा सेड्युलहरूमा केही असर त परेको छ, तर त्यसलाई हामीले यात्रुहरूलाई अलपत्र पारियो भन्ने खालको कुरा होइन। एउटा जिम्मेवार अन्तर्राष्ट्रिय एयरलाइन्सको जुन मूल्य मान्यता हुन्छ सोभित्र रहेर यात्रुहरूलाई हामीले होटल बासको व्यवस्था गर्ने, खानाको व्यवस्था गर्ने र अन्य वायु सेवाबाट उडानको व्यवस्था गर्ने, रिरुट गरेर गन्तव्यमा पुर्याउने अथवा हाम्रै अर्को उडानबाट फेरि कनेक्टिङ उडान रिरुट गरेर उहाँहरूलाई गन्तव्य पुर्याउने जस्तो कार्यहरू हामीले गरिरहेको अवस्था छ।
प्रवक्ताले अन्तर्राष्ट्रिय उडानमा रहेका 4 विमानमध्ये 3 विमानले उडान अवतरण गर्न नसकेको र विमान कम भएका कारण समस्या निम्तिएको दावी समेत गरिरहेको छ। यस्तोमा वायुसेवा निगममा भइरहेको गतिविधिलाई संसदले समेत शंकाको दृष्टिले हेर्न थालेको छ।
दैनिक रूपमा हामीले 5 करोड रुपियाँभन्दा धेरै नोक्सानी बेहोरिरहेका छौँ र यो चाडपर्व आउन लागेको बेलामा कतै अन्तर्राष्ट्रिय अरू कम्पनीहरूले सञ्चालितहरूलाई पैसा र नाफा दिनको लागि सेटिङमा आफ्नो ध्वजावाहकलाई पार्किङमा पुर्याइएको हो कि भन्ने पनि आशंका छ।
एकचोटि होला, दुईचोटि होला, तर रिपेयरको निम्ति, मेन्टेनेन्सको निम्ति हाम्रो नेपाल एयरलाइन्सको जेटहरू उड्ने बित्तिकै फर्किँदै नफर्किने। इजरायलमा पनि त्यही कहानी। यो आजसम्म यो इजरायलमा त्यो एउटा इन्जिन 15 महिना भइसक्यो, त्यो हाम्रो जुन ओरिजिनल इन्जिन आएको छैन भन्ने कुरा मैले बुझेँ, त्यो हो कि होइन? अहिले पनि 28 दिनमा यो सी चेक गरेर फर्किनु पर्ने आज 55 दिन भयो।
थला पर्ने स्थितिमा रहेको नेपाल वायु सेवा निगमलाई सञ्चालन गर्न सरकार सक्षम बन्न नसकेका बेला अब यसलाई निजीकरण गर्नुपर्ने आवाज समेत उठ्न थालेको छ। विमान खरिदमा हुने भ्रष्टाचारदेखि वायुसेवा निगम व्यवस्थापनमा नियुक्तिमा समेत हुने भद्रगोल स्थितिले थिलथिलो पारेको वायुसेवा निगमलाई अब निजीकरण गरेर भए पनि स्थिति सुधार गर्नुपर्नेमा सांसदहरूले जोड दिन थालेका छन्।
यो कुरा चलाउने निजी कम्पनीले हो। निजी कम्पनीले आवश्यक जम्मै पुँजी सुजी ल्याउन सक्छ, चलाउन सक्छ। अब यहाँ परेको अहिले भर्खर मान्यज्यूले भन्नुभएको समस्याहरू जस्तो अब एउटा व्हाइट बोर्ड त्यो बनाउनु लग्यो, कति दिन लग्यो, कति दिन लग्यो, कहिले आउने छैन, केही छैन। त्यसैले यसको हल निजीकरणबाट मात्र हुन्छ।
सामान्य एउटा एलसी खोल्ने कुराको पनि समस्याका कारणले चाहिँ समस्या भयो भनेर आज अध्यक्षज्यूले यहाँ रिपोर्ट गरिराख्ने अनि हामीले राजनीतिक दललाई दोष दिएर या राजनीतिक गतिविधिलाई दोष दिएर पन्छिन मिल्छ पटक पटक। आज तीनटा जहाज ग्राउन्डेड हुँदाखेरि एकदम हाइसन्चोका साथ थोरै टिप्पणी गरेर उम्किने कुरा पटक्कै राम्रो भएन।
नेपाल वायु सेवा निगमलाई निश्चित कम्पनीको नामै तोकेर जिम्मा दिन माग गर्ने सांसददेखि विभिन्न माग चले पनि पूर्व पर्यटन मन्त्री सुदन किराँतीले भने ऐन संशोधन गरेर अघि बढ्नुपर्ने औल्याएका छन्।
व्यवस्थापन सम्बन्धमा पटक पटक अध्ययन भएको छ। म मन्त्री हुँदाखेरि 9वटा अध्ययन भएको थियो, मैले थप्दा 10 भयो होला। मैले पनि अध्ययन गराएँ र त्यो अध्ययन गरेको प्रतिवेदन कार्यान्वयन गर्ने हाम्रो राजनैतिक इच्छा शक्ति छैन। नीतिगत र संरचनागत सुधार नगरी यी साना बल्टु चक्का तारमाथि छलफल गरेर, इन्जिनमाथि छलफल गरेर हामी सही ठाउँ पुग्न सक्दैनौँ।
सरकार के गर्दैछ?
सरकारले वायुसेवा निगमलाई सञ्चालन गर्न नसकेको भन्दै अध्यक्ष युवराज अधिकारीलाई 7 दिने स्पष्टीकरण सोधेको छ। कार्यक्षमतामाथि प्रश्न उठाउँदै स्पष्टीकरण सोधिए पनि यसले निकास दिन सक्ला आशंका छ। सरकारले वायुसेवा निगमलाई सञ्चालन गर्ने स्पष्ट नीति र कार्ययोजना बनाउनुको सट्टा विमानको लथालिङ्ग स्थितिलाई राजनीतिकरणतर्फ धकेले थप समस्या निम्तिने सरकारवालाहरूले बताउने गरेका छन्। क्षमतावान व्यक्तिलाई जिम्मेवारी सुम्पिनुको साटो स्वार्थ मिल्नेलाई पदस्थापन गर्दा पनि नेपाल वायु सेवा निगम थला पर्दै गएको बताइन्छ। सिजनमै विमान ग्राउण्डेड किन? यो समय उडान खचाखच हुने समय हो। नेपालको मौसममा आउने सुधार, पर्यटकका लागि उपयुक्त समय र चाडपर्व नजिकिएकाले नेपाल आउने र विदेश जानेहरूको संख्या उल्लेख्य हुने समय पनि हो। तर पिक सिजनमै विमान ग्राउण्डेड भएपछि विभिन्न शङ्का उब्जिएका छन्। कतै निगमलाई समाप्त पार्ने गरी षड्यन्त्र त हुँदै छैन भन्ने आशंका चलिरहेका बेला सरकारले अब कस्तो कदम चाल्छ भन्ने विषयले आगामी दिनको परिदृश्य देखाउनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।